ডিব্ৰুগড় জিলাৰ অন্তৰ্গত 3 নং চপাতুলি চাংগে ছাওলিংৰ প্ৰাংগনত ভাৰতীয় স্বাধীনতা সেনাৰ বীৰ ছহিদ মেজৰ দুৰ্গা মল্ল দেৱৰ জন্ম জয়ন্তী আৰু সাহিত্যিক মহাকবি হৰি ভক্ত কটোৱাল দেৱৰ জন্ম জয়ন্তীৰ উপলক্ষে সংগতি ৰাখি আজি সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা দুলীয়াজান আঞ্চলিক সমিতিৰ আহ্বানত অইল মেডিকেল তথা অইল ইণ্ডিয়া গ্ৰামোন্নয়ন সমিতিৰ সৌজন্যত আৰু আগ্ছু ভাদৈ পাঁচআলি শাখা সমিতিৰ সহযোগত বিনামূল্যে চিকিৎসা সেৱা শিবিৰ আয়োজন কৰা দেখা যায়। উক্ত আয়োজনত উপস্থিত থাকি দুজনগৰাকী চিকিৎসকসকল উপস্থিত থাকি ৰোগীসকলক চিকিৎসা কৰি দৰৱ বিতৰণ কৰা দেখা যায়। আনহাতে উপস্থিত থাকি সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা দুলীয়াজান আঞ্চলিক সমিতিৰ সভাপতি শ্ৰীযুত ছবিৰ সোণাৰ ডাঙৰীয়া, সহ সাধাৰণ সম্পাদক শ্ৰীযুত ৰাজীৱ থাপা ডাঙৰীয়া, সাংগঠনিক সম্পাদক শ্ৰীযুত পবিন লামা ডাঙৰীয়া, ভদৌ পাঁচআলি শাখা গোৰ্খা ছাত্ৰ সন্থাৰ সাধাৰণ সম্পাদক শ্ৰীযুত সুৰজ দং ডাঙৰীয়া, দুলীয়াজান নগৰ শাখা গোৰ্খা ছাত্ৰ সন্থাৰ ভাৰপ্ৰাপ্ত সভাপতি শ্ৰীযুত চন্দ্ৰ বাহাদুৰ বিশ্বকৰ্মা ডাঙৰীয়াকে প্ৰমুখ্যে কৰি গাঁও অঞ্চলৰ ৰাইজৰ উপস্থিত হোৱা দেখা যায়।
সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা দুলীয়াজান আঞ্চলিক সমিতিৰ সভাপতি শ্ৰী ছবিৰ সোণাৰ ডাঙৰীয়া আৰু সাধাৰণ সম্পাদক সন্দীপ কুমাৰ ডাঙৰীয়া এই অনুষ্ঠানত উপস্থিত থাকে আৰু দুলীয়াজান আঞ্চলিকৰ সম্পূৰ্ণ কৰ্মকৰ্তা আৰু ভাদৈ শাখা গোৰ্খা ছাত্ৰ সন্থাৰ সকলো কৰ্মকৰ্তা আৰু ৰাইজকে আমি এই অনুষ্ঠানক অনুষ্ঠিত সফলভাৱে ৰূপায়ণ কৰাৰ বাবে আমি ধন্যবাদ জ্ঞাপন কৰিছোঁ। ধন্যবাদ।
हजुरहरू ज्ञातै हुनुहुन्छ, विगत समयमा हामीले विभिन्न प्रकारको कार्यसूची, जस्तो प्रकारले हामीले सांस्कृतिक विभागमा होस्, राजनीतिकमा होस्, सामाजिक होस्, शैक्षिक होस्, हामीले विभिन्न प्रकारको कार्यसूची हामीले विभिन्न समय समयमा हामी गरिआएका छौँ। तर हामीले देख्न पाएका के के छौँ भने जुन चाहिँ स्वास्थ्यको विषयलाई लिएर जुन प्रकारको आज सजगता हाम्रो गाउँ अञ्चलमा या हाम्रो जनमानसको बिचमा हुनपर्छ, कहीँ न कहीँ हामीलाई त्यो चिजमा आज हामीलाई कमी अनुभव भयो। त्यसैको निम्ति आज अखिल असम गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिक समितिको आह्वानमा, अल इन्डिया मेडिकलको सहयोगमा र साथसाथै हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ भादै पाँचली शाखा समितिको सहयोगमा हामीले गाउँ अञ्चलमा बसोबास गर्ने, हाम्रो पिछडा अञ्चलमा बसोबास गर्ने, आर्थिक अवस्थाले कम भएको हाम्रो जुन चाहिँ साधारण जनमानसलाई हामीले उहाँहरूलाई उचित माने उत्तम चिकित्साको निम्ति आज विशेष गरेर आज यो हामीले बिनामूल्य चिकित्सा सेवा शिविर आयोजन गरेको छ। र पुनर्बार यो चिकित्सा शिविरमा हामीलाई सहयोग पुर्याउनुको हर एकजना जनमानसलाई, हर एकजना आक्सुकर्मीलाई हामी हृदयबाट धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद। जय गोर्खा। अखिल असम गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिक समितिको तर्फबाट आज असममा बसोबास गर्ने हाम्रो सम्पूर्ण गोर्खा जनमानसलाई भारतीय स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लज्यूको आज जुन चाहिँ जन्म जयन्ती 111 जन्म जयन्तीको शुभ उपलक्ष्य र साथसाथै गोर्खा साहित्यिक जगतको एकजना हाम्रो महाकवि स्वर्गीय हरिभक्त कटुवालजीको जन्म जयन्तीको उपलक्ष्यमा आज सङ्गति राख्दै अखिल असम गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिक समितिको आह्वानमा र साथै अल इन्डिया मेडिकलको सहयोगमा र यसको साथसाथै हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ भादै पाँचली शाखा समितिको सम्पूर्ण सहयोगमा आज हामीले गाउँ अञ्चलमा बसोबास गर्ने, जो भित्री गाउँ अञ्चलमा बसोबास गर्ने, आर्थिक हिसाबले जो कमजोर हुनुहुन्छ, दरिद्र हिसाबले जुन चाहिँ पिछडा गाउँभित्र बसोबास गर्ने हामीले बृहत्तर जनमानसको लागि आज जुन चाहिँ हजुरलाई थाहै छ कि आज यो बर्खाको समयमा, यो पानीको समयमा विभिन्न गाउँ अञ्चलहरूमा आज बाढको जस्तो माने एउटा समस्याको एउटा कुराहरू भएको छ र यो समस्यालाई लिएर पनि धेरै जस्तो गाउँ अञ्चलमा बसोबास गर्ने हाम्रो जनमानसहरू आफ्नो मेडिकल, आफ्नो चिकित्सा गर्नका लागि उनीहरू यहाँबाट लगभग 25 किलो, 30 किलोमिटर उहाँहरू जान सक्नुहुन्न। त्यसैको निम्ति आज अखिल असम गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिक समितिको आह्वानमा र अखिल असम गोर्खा छात्र सङ्घ भादै पाँचली शाखाको सहयोगमा हामीले आज भादै पाँचली अञ्चलको अन्तर्गत साङ्गे सोइलिङ गुम्बाको यस पवित्र प्राङ्गणमा आज हामीले विशेष गरेर यहाँ लगभग 200बाट लिएर 300 जस्तो हाम्रो रोगीहरू उपस्थित हुनुभएको थियो र उहाँहरूलाई हामीले सम्पूर्ण रूपले आज हामीले ओइल मेडिकलको जुन चाहिँ चिकित्सकहरू हुनुहुन्थ्यो, डक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूको सहयोगमा हामीले उहाँहरूलाई आज यहाँ चिकित्सा गर्न सकियो। र साथसाथै यस बिनामूल्य जुन चाहिँ चिकित्सा शिविरमा हामीले यहाँ धेरै जस्तो हामीले औषधि यानि कि दबाईहरूको पनि हामीले यहाँ प्रबन्ध गराएका थियौँ र धेरै जस्तो रोगीहरूले यहाँबाट बिनामूल्यमा यहाँ धेरै जसो यहाँ हजुरको विभिन्न प्रकारको बिमारीहरूको पनि दबाईहरू उहाँले यहाँबाट प्राप्त गर्नुभयो। पुनर्बार आज यो पवित्र दिनमा जुन चाहिँ जातिको लागि र यो देशको लागि आफ्नो प्राण त्याग गर्नुभएको थियो, यस्तो वीर वीराङ्गनाहरूको कुराहरूलाई सम्झिँदै आज यो भारतको स्वतन्त्रता सेनानीलाई हामी सम्झिँदै और हाम्रो यो असममा बसोबास गर्न एकजना देशभक्ति जसलाई हामीले जुनको कविहरूलाई भन्दै उहाँहरूको कविताहरूलाई याद गर्दै हामीले हाम्रो के भन्छन् हाम्रो प्रत्येक कार्यक्रमलाई हामी सफल गर्न सक्छौँ। त्यस्तो एकजना महाकविलाई आज सम्झिँदै उहाँहरूलाई याद गर्दै आज हामीले उहाँहरूको नाममा आज यहाँ बिनामूल्य चिकित्सा सेवा शिविरको यहाँ आयोजन गरेको छ र बहुत राम्रो तरिकाले यहाँ सफल भयो। पुनर्बार यसमा हामीलाई सम्पूर्ण रूपले सहयोग पुऱ्याउनु भएको भादुवा पाँचआली शाखा समिति र ओइल मेडिकलको प्रत्येकजना कर्मीहरूलाई हामी गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिकबाट धन्यवाद दिन्छु र सबैलाई पुनर्बार यो आज पवित्र दिनमा मेजर दुर्गा मल्लज्यूको र हरिभक्त कटुवालज्यूको जन्मदिनमा सबैलाई हार्दिक हामी शुभकामना ज्ञापन गर्दछौँ। धन्यवाद। जय गोर्खा।